यसमा सोडियम क्लोराइडको भन्यो, अर्कोमा फेरस सल्फेटको भन्यो भने फेरस सल्फेटको भन्न सक्यो। जेको हो त्यसको चाहिँ भन्छ। भनेको कम्पाउन्ड हेरिकन त्यो कम्पाउन्डमा कति पिपिएमको भनेर सोध्ने हो त्यसले। त्यो भएर त्यो हेर्दा सबभन्दा पहिला कम्पाउन्डको हेर्ने। जस्तो सोडियम क्लोराइडमा सोध्यो भने सोडियम र क्लोराइडको कति भन्यो। त्यस्तै अर्को कम्पाउन्ड हेऱ्यो एउटा, अर्को कम्पाउन्डमा हेऱ्यो, यो सल्फेट भन्यो भने कम्पाउन्ड के छ हेर्ने, सोडियम सल्फेटमा सोध्यो। अनि त्यस्तै यहाँ सल्फेट कति भन्यो, पोटासियम सल्फेटमा सोध्यो। अनि यहाँ लिड क्लोराइडमा लिड कति, क्लोराइड कति भनेर सोध्न सक्यो। भनेको जहिले पनि सोध्ने भनेको केमा भने कुनै एउटा स्पेसिफिक कम्पाउन्ड लिएर त्यो कम्पाउन्डमा भएको इन्डिभिजुअल आयनमा त्यसको कन्सन्ट्रेसन कति भनेर सोध्छ। त्यसको लागि कहिले पनि इन्डिभिजुअल कम्पाउन्डको निकाल्न सकिँदैन, ए सरी, इन्डिभिजुअल एलिमेन्टको निकाल्न सकिँदैन। जस्तो सोडियम आयनको कति, क्लोराइड आयनको कति भनेर निकाल्न सकिँदैन। हामी के गर्नु पर्यो भने सोडियम क्लोराइडकै निकाल्नु पर्यो, अनि त्यति सोडियम क्लोराइडभित्र कति क्लोराइड हुन्छ, कति सोडियम हुन्छ भनेर निकाल्नु पर्यो। बुझ्दैछ नि मैले भनेको? जस्तो यहाँ सोडियम आयनको कति पिपिएमको सोल्युसन बनाउनु पर्यो? क्वेसनमा कति भनेको छ हेर त।
20।
अब तिमीहरूले के बुझ्नु पर्यो भने त्यो सोडियमको त्यति हो भने यहाँ सुन, सोडियमको 20 पिपिएमको भने यो लिटर कति भन्ने बिर्स अहिले, त्यो लिटर लास्टमा कन्भर्सन गरौँला है। तिमीहरूले के बुझ्नु पर्यो भने 10 to the power 6 एमएलमा, किन पिपिएम भनेको कतिमा हो, कति भोल्युममा हो?
10 to the power 6.
त्यो भएर 20 पिपिएमको भन्यो भने 10 to the power 6 एमएलमा 20 ग्राम छ भने हो त्यो। त्यसरी बुझ्नु पर्यो है। त्यो भएर 20 पिपिएमको बनाउने हो भने 10 to the power 6 एमएलमा कति ग्राम सोडियम चाहियो? कति ग्राम चाहिने भयो त 20 पिपिएम बनाउन? 10 पिपिएम भन्यो भने कति के भने हो भन त? 10 to the power 6 एमएलमा कति ग्राम छ भने हो?
10 ग्राम।
हो, त्यस्तै 20 पिपिएम भन्यो भने 10 टु the power 6मा कति छ भने हो त?
20 ग्राम।
हो, अनि यो 20 पिपिएम सोडियम क्लोराइड हो कि सोडियम आयन हो?
Sodium chloride.
कहाँ हो? क्वेसनले के भन्यो पढ न। 20 पिपिएमको के सोल्युसन बन्यो?
Sodium ion.
20। त्यो भएर 10 to the power 6 एमएलमा कति ग्राम सोडियम आयन बन्यो?
त्यही त हाम्रो
कति ग्राम बन्यो? 20 पिपिएमको सोडियम आयनको सोल्युसन हो भने 10 to the power 6 एमएलमा कति ग्राम सोडियम हुनु पर्यो त?
20 ग्राम।
20 ग्राम हुनु पर्यो। अनि त्यो 20 ग्राम सोडियम केबाट आउनुपर्छ? सोडियम केबाट आउँछ यसमा?
Sodium chloride.
Sodium क्लोराइडबाट आउनु पर्यो। त्यो भएर यहाँ 10 to the power 6 ml solution बनाउने हो भने 20 ग्राम सोडियम चाहियो। तर मलाई क्वेसनले 10 to the power 6 ml बनाऊ भन्यो कि 1 लिटर बनाऊ भन्यो त?
1 लिटर।
अब युनिटरी मेथड गर। युनिटरी मेथडमा कसरी? यदि युनिटरी मेथडमा के गर्नु पर्यो? यदि मलाई 10 to the power 6 ml चाहिएको भए 20 ग्राम हुन्थ्यो, तर मलाई 1000 मात्रै चाहिएको भएर 20 by 10 to the power 6 into 1000 गर्दा कति ग्राम भयो? 0.02 ग्राम आयो। यो क्यालकुलेसन त बुझ्छ नि यहाँको यो लाइन?
दाइ, सोल्युसन किन आएन?
हजुर? बुझ्दैछ मैले भनेको? के भयो, आवाज आएन र? अनि अब यो तिमीहरूले पहिला त त्यो जेको सोल्युसन बनाउने हो त्यसको कति ग्राम चाहियो भनेर निकाल्नु पर्यो, त्यसको 0.02 ग्राम चाहियो। अब यो 0.02 ग्राम सोडियम आयन केबाट आउने हो भन त? केबाट आउने हो? क्वेसन पढ्दा क्वेसनमा यो सोडियम कहाँबाट ल्याउनु भनेको छ?
Sodium chloride.
त्यो भएर सोडियम क्लोराइडको यो 23 यो 35 जोडेर कति भयो? 58.5। 58.5 ग्राम सोडियम क्लोराइडमा कति सोडियम हुन्छ?
23.
त्यो भएर मलाई 23 ग्राम सोडियम चाहिएको भए 58.5 ग्राम सोडियम क्लोराइड युज गर्नु पर्थ्यो, तर मलाई यति धेरै चाहिएन, मलाई त कति मात्रै चाहियो सोडियम?
0.02 ग्राम.
त्यो भएर 0.02 ग्राम चाहिएको भएर 58.5 बाई 23 इन्टु गऱ्यो भने यति ग्राम दियो। त्यो भएर तिमीले 0.05 ग्राम सोडियम क्लोराइड डिजल्भ गरेर 1 लिटर सोल्युसन बनायो भने त्यो सोल्युसनको कन्सन्ट्रेसन कति हुन्छ? कति हुन्छ? 0.05 ग्राम डिजल्भ गरेर 1 लिटर सोल्युसन बनायो भने त्यो सोल्युसनको कन्सन्ट्रेसन कति ppm हुन्छ?
20 ppm.
20 ppm। त्यो 20 ppm को सोडियम क्लोराइड बनायो हो कि सोडियम बनायो हो त?
सोडियम।
सोडियम। त्यस्तै क्लोराइडको सोधे भए के गर्थ्यो? यहाँसम्म कमन हुन्थ्यो यी, अनि यो 23 को ठाउँमा कति लेखेर युनिटरी मेथड गर्थ्यो? 35.5 लेखेर क्यालकुलेसन गर्थ्यो। त्यस्तै अर्को हेर त यी, how to prepare sulphate ion 1000 ppm solution in 1 litre using sodium sulphate. ल अब पहिला के गर्ने भयो भन त? तिमीलाई क्वेसनले के भन्यो? तिमीलाई 1000 ppm को सोल्युसन बनाऊ भन्यो, कति लिटर?
1 लिटर।
1 लिटर। यो 1000 ppm को 1 लिटर सोल्युसन कुन आयनको भन्यो?
Sodium sulphate.
कुन आयनको 1000 ppm बनाउने? सोडियम सल्फेटको होइन, के को बनाऊ भनेको?
सल्फेट आयनको। सल्फेट आयनको।
के युज गरेर? कुन कम्पाउन्ड युज गरेर?
Sodium sulphate.
त्यो भएर तिमीहरूले पहिला के गर्नु पर्यो भन त? अब यदि तिमीलाई 10 to the power 6 ml,
Sulfate.
Unitary method त उयो हो नि त। यदि 10 to the power 6 ml sulphate ion बनाउनु पर्यो भए कति ग्राम सल्फेट युज गर्नु पर्थ्यो? क्वेसनले कति ppm को बनाऊ भन्यो? कति ppm को बनाऊ भनेको थियो? हेर न, मैले भने त त्यो चिज चाहिँ कति ppm को?
1000 ppm.
त्यो भएर त्यहाँ नदेखाएको मैले। 10 to the power 6 ml sulphate ion बनाउनु पर्यो भए तिमीहरूले कति ग्राम सल्फेट युज गर्नु पर्थ्यो? 1000 ग्राम। किनभने जति ppm को बनाउनु पर्छ त्यति ग्राम बनायो नि त 10 टु the power 6मा। यहाँ 20 बनायो भएर 10 टु the power 6मा 20 भयो, यहाँ 1000 बनायो भएर 10 टु the power 6मा कति भयो?
1000।
1000। यो 1000 सोडियम सल्फेटको हो कि सल्फेटको हो त?
सल्फेटको।
हो, त्यो चाहिँ क्लियर हुनु पर्यो, अरू त केही झुकिनै पर्दैन। अब क्वेसनले 10 टु the power 6 बनाऊ भनेको छ कि कति बनाऊ भनेको छ तिमीलाई हेर त।
1 लिटर बनाऊ भने।
हो, त्यो भएर 1000 ml मा कति चाहियो त? कति ग्राम चाहियो?
1 ग्राम।
अब त्यो 1 ग्राम केबाट ल्याउने हो भन त? 1 ग्राम
सोडियम सल्फेटबाट।
त्यो भएर यी सोडियम सल्फेटको मलिक्युलर वेट निकाल, कति ग्राम आउँछ सोडियम सल्फेटको? 142 आउँछ। सोडियमको 23, दुईटा सोडियमको 46 भयो, अनि सल्फेटको 96, 46 र 96को जोड्यो भने कति आयो? 142 आयो। त्यो भएर अघि भने जस्तो 23 ग्राम चाहियो भने 58.5 चाहिए जस्तो अहिले सल्फेटको मात्रै वेट कति हुन्छ?
90।
त्यो 96 ग्राम सल्फेट चाहिएको भए तिमीले सोडियम सल्फेट कति ग्राम युज गर्नुपर्छ?
142 ग्राम।
142। तर तिमीलाई कति चाहियो त अब?
1 ग्राम।
अनि 1 ग्राम गऱ्यो भने युनिटरी मेथड भयो। त्यो भएर यदि तिमीहरूले 1.479 ग्राम सोडियम सल्फेट लिएर 1 लिटर सल्युसन बनायो भने त्यो सल्युसनमा भएको सल्फेट आयनको कन्सन्ट्रेसन कति पिपिएम हुँदो रहेछ त?
1000 ppm।
1000 ppm। बुझेन? कहीँ झुकिनु पर्ने जस्तो केही छैन। अब यो कसरी यसमा के गर्छ भन त ल, मलाई ल्याङ्ग्वेज तिमीहरूले थ्योरिटिकली भन त यसको। मैले त पहिला पनि भने, 5 ml के बन्यो हेर त, 5 ml के बनाउनु भन्यो? 5 ml 0.0181 percentage potassium sulfate is diluted to 100 ml. What would be the concentration of sulfate and ppm भन्यो। ल भन, अब कसरी गर्छ, कसरी गर्छ भन त। ल यसलाई सजिलो सजिलो कसरी गर्छ, ल छिटो भन ल, कोही एकजनाले भन त कसरी गर्ने। सल्फेट आयनको लिमिट टेस्ट गर्यो, 5 ml लिएर यति कन्सन्ट्रेसनको लागि 100 ml सम्म डाइल्युसन गर्यो भने कसरी गर्ने? कि आवाज आएन कि तिमीहरू नबोलेको हो कि के हो? मेरो आवाज आएन हजुर? अब यसलाई के गर्ने त भन त कसैले? यो एक्जाममै सोधेको क्वेसन हो, पहिला मैले क्लासमा पनि भनेको थिएँ।
V1 N1 is equals to V2 N2 रुलबाट।
ल भन। त्यसरी त पोटासियम सल्फेटको आउने भयो नि नानु, यहाँ त पोटासियम सल्फेटको सल्फेटको सोध्यो नि, अन्तिममा त V1 N1 equals to V2 N2 नै लगाउने हो, बुझ्यौ? तर पहिला तिमीहरूले के को कन्सन्ट्रेसन निकाल्नु पर्यो हेर त, त्यहाँ 0.0184 percentage भनेको के को कन्सन्ट्रेसन हो?
K2SO4।
Potassium सल्फेटको। अब तिमीहरूले त्यसबाट के को कन्सन्ट्रेसन निकाल्नु पर्यो पहिला?
पोटासियम सल्फेटको।
पोटासियम सल्फेटको दिएकै छ नि, के को निकाल्नु पर्यो?
Sulfate.
पिपिएम के को भनेको छ?
Sulfate.
सल्फेटको। जसरी गरे नि हुन्छ यसलाई, तिमीले भने जस्तो फरक तरिकाबाट गरे हुन्छ। यहाँ हेर त, यी percentage of potassium sulphate when diluted to this भनेको तिमीले भने जस्तो उसले अहिले भनेको थियो नि, त्यस्तै गरी के गरे हुने भयो भने दुई तरिकाबाट जसरी सजिलो लाग्छ त्यसरी गर्ने। यहाँ हेर, पहिला यसको कन्सन्ट्रेसन 5 ml हुँदा 0.0181 percentage थियो, के को?
Potassium sulfate.
Potassium sulphate. 100 ml हुँदा कति हुन्छ भन्यो भने तिमीले भने जस्तो V1 N1 equals to के गर्ने?
V2 N2.
V2 N2, S2 भन्नु, N2 नभन्नु। नर्मालिटीमा भयो भने एन भन्ने हो, नभए कुनै पनि स्ट्रेन्थको टर्ममा युज गर्न सकिन्छ, त्यो भएर एस भनेर लेख्यो। V1 चाहिँ 5 भयो, भी अनि S1 चाहिँ 0.0181 भयो, V2 चाहिँ 100 भयो, S2 कति भनेर गऱ्यो भने कति आउँदो रहेछ यी? V1 भनेको 5 भयो, S1 भनेको 0.0181 भयो, डाइल्युसन गरेर कति बनाउने भन्यो? 100 बनाउनु भन्यो। अनि S2 कति भन्यो भने V1 S1 equals to V2 S2 लगायो भने 9.05 times 10 to the power minus कति आउँछ?
-4.
हो, यो डाइल्युसन गर्दा सजिलो रिलेसनबाट गऱ्यो। अब त्यसपछि के गर्ने? पोटासियम सल्फेटको concentration of potassium sulphate will be 9.05 ppm भनेर यो लेखेको बुझ्छ बुझ्दैन? अब के भनेको थियो? पहिला पोटासियम सल्फेटको पिपिएम निकालिदिएको। यो कसरी गरेको ल भन त। सेकेन्ड स्टेप, पहिला जेको डाइल्युसन बन्यो, डाइल्युसन गर्यो, त्यो आयो। सेकेन्ड स्टेपमा यसले के भन्यो हेर त, 100 ml हुँदा यसले क्वेसनले यो पहिलो लाइनले भनेको त के हो भने 100 ml potassium सल्फेटको सोल्युसन थियो भने त्यसमा पोटासियम सल्फेट कति ग्राम छ भने हो?
9.05 into 10 minus 4.
कति? 9.05 times 10 to the power minus 4 छ भने हो। तर पिपिएममा चाहिनको लागि कति एमएलको लागि चाहिने हो भन त?
10 to the power 6 milliliter.
100 एमएलमा 9.05 times 10 to the power minus 4 थियो भने 10 to the power 6 एमएलमा कति भन्यो भने 9.05 into 10 to the power minus 4 upon 100 into 10 to the power 6 गऱ्यो भने कति आउँछ एन्सर?
9.05.
9.05 ग्राम एन्सर चाहिँ फेरि बुझ है। त्यो भएर 10 to the power 6 एमएलमा ग्राम हुँदो रहेछ पोटासियम सल्फेट? 10 To the power 6 एमएलमा भएको ग्रामलाई के भन्छ?
9.05 gram. ppm.
त्यो भएर पोटासियम सल्फेटको कन्सन्ट्रेसन कति पिपिएम आयो?
9.05 ppm.
9.05। अब क्वेसनले पोटासियम सल्फेटको पिपिएम सोध्यो कि सल्फेटको पिपिएम सोध्यो?
सल्फेटको।
पोटासियम सल्फेटको सोधे भए त सकिहाल्दो रहेछ। अब यहाँ it means 9.05 gram K2SO4 is present in कति ग्राममा?
10 to the power 6 milliliter solution.
अब 107 त्यो त्यही त 10 to the power 6 एमएलमा कति ग्राम रहेछ? 9.05 रहेछ भने त्यो 9.05 पोटासियम सल्फेटभित्र जति सल्फेट आयन छ त्यो सल्फेट आयन जति आउँछ त्यति ग्राम भनेको त्यसको के हुन्छ त? पिपिएम हुन्छ। त्यो भएर अघि जस्तो यो सबैको मलिकुलर वेट निकाल्यो भने 174 आयो। 174 भित्र सल्फेट कति छ? यो टोटलको वेट 174, यो 174 भित्र सल्फेटको मात्रै कति?
96.
96। अनि पोटासियम सल्फेट 174 थियो त त्यो सोल्युसनमा? सोल्युसनमा 174 ग्राम नै थियो कि पोटासियम सल्फेट 9.05 मात्रै थियो?
9.05.
त्यो सोल्युसनमा पोटासियम सल्फेटको वेट 9.05 ग्राम थियो कि 174 ग्राम थियो त?
9.05.
9.05.
त्यो हो भने अब 9.05मा कति भनेर युनिटरी मेथड गर, कति आउँदो रहेछ? 96 by 174 into 9.05 गऱ्यो भने कति आउँछ?
4.99.
4.99 ग्राम। यो 4.99 ग्राम सल्फेट कति ग्राम पोटासियम सल्फेटभित्र भएको सल्फेट हो?
9.05 ग्राम.
अनि त्यो 9.05 ग्राम पोटासियम सल्फेट कति एमएल सोल्युसनभित्र थियो?
100 ml.
10, 10.
To the power 6.
त्यो भएर 10 to the power 6 ml सोल्युसनभित्र 9.05 gram potassium sulphate थियो। त्यसभित्र कति ग्राम सल्फेट रहेछ त?
4.99.
भने यो 4.99 ग्राम सल्फेट आयन कति सोल्युसनमा रहेछ? 10 to the power
6.
6। त्यो भएर सल्फेटको कन्सन्ट्रेसन कति पिपिएम भयो त अब?
4.9 ppm.
4.99.
4.99 nearly equals to 5 ppm भनेर राख्यो। केही गर्नु परेन, त्यो आयनलाई स्प्लिट गर्न जान्यो भने त्यो सोल्युसनको कन्सन्ट्रेसन अटोमेटिकली आयो क्या। तिमीहरूले त्यो कम्पाउन्डबाट आयनको स्प्लिट गर्यो भने आउँछ भनेको। Hence sulphate ion concentration in ppm is 4.99, that is nearly equals to कति पिपिएम भनेर आयो? 5 ppm भनेर लेख्यो। त्यस्तो प्रब्लम केही पनि छैन, तिमीहरूले झुकिँदै पर्दैन। ल यार यसमा हेर त अब कसरी गर्छ ल। In limit test for lead, यो एक्जाममा यस्तै क्वेसनहरू आउने सबै यो है, झुकिनु पर्दैन तिमीहरू। ल अब भन त, in the limit test for lead, एक मिनट है। ल हेर त, हेर अब in the limit test for lead के भन्यो यहाँ हेर है। लिमिट टेस्ट फर लिड त्यो ल्याङ्ग्वेजहरू जे जे भने नि झुकिनु परेन। सोल्युसन कति युज गर्यो त्यति हेर, कति एमएल सोल्युसन गर्यो लिड क्लोराइडको भन त?
लिड क्लोराइडको Solution कति एमएल?
10 ml.
10 ml.
10 ml. Concentration कति भएको भन त?
0.0131343।
हो, अब पहिला यति बुझ्नु पर्यो ल्याएर। अनि यो रिएजेन्टहरू यो राखेँ भनेर त यसको अर्थ छैन। अनि टोटल सोल्युसन कति एमएल बनायो भन त?
50 ml.
50 ml.
त्यो भएर पहिला यसको कन्सन्ट्रेसन कति एमएलमा निकाल्नु पर्यो? अरूमा जस्तो सजिलो काम लगाइदिन्छु मैले, ल भन।
50 ml मा निकाल्नु।
50 एमएलमा निकाल्नु पर्यो। त्यो भएर ल्याएर ऐ जस्तो V1 S1 equals to V2 S2 लगाएर त्यो लिड क्लोराइड सोल्युसनको कन्सन्ट्रेसन निकाल्नु पर्यो कति एमएलमा?
50 ml मा।
50 एमएलमा। यसको लागि V1 कति राख्ने ल भन?
10 milliliter.
Good. S1 कति राख्ने?
0.01343.
343 के percentage by volume, normality, molarity के लेख्ने?
Gram.
Gram.
Gram per
Per liter.
कन्सन्ट्रेसनको gram per litre, unit बिर्सिनु भएन। अनि V2 कति राख्ने अब?
50 milliliter.
50 millilitre. किन 50 राख्ने भनेको भने अघि सोल्युसनलाई डाइल्युसन गरेर 100 बनाऊ भने जस्तो अहिले कति बनाऊ भनेको छ?
50 बनाऊ भने।
बनाऊ भने।
अनि S2 equals to what गर्यो भने V1 S1 equals to के आउँछ? V2 S2। त्यो गर्यो भने concentration of lead chloride in gram per liter after dilution to 50 ml equals to कति ग्राम, कति आयो भन त? 2.6 into 10 to the power minus 3 gram per के आयो? लिटर। त्यो त V1 S1 equals to V2 S2 लगाएर क्यालकुलेसन गर्न आउँछ नि। बुझ्दैछ मैले भनेको यहाँसम्म?
हजुर सर।
अब ल हेर, यसले भने के 50 ml solution थियो भने त्यसमा 2.6 into 10 to the power minus 3 gram के रहेछ भन त? यदि सोल्युसन 50 ml थियो भने त्यसमा 2.6 into 10 to the power minus 3 gram के रहेछ भने अब त्यो ग्राम पर लिटर भने के भन न? ग्राम पर लिटर भनेको 1 लिटर सोल्युसनमा यति ग्राम छ भने हो कि होइन? हो, त्यो भएर सोल्युसन 1000 ml थियो भने 1 लिटर भने त 1000 ml हो नि। यसलाई ल्याङ्ग्वेजमा पढ के 2.6 into 10 to the power minus 3 gram per liter भनेको if the solution was 1 liter, that is 1000 ml, solute was कति ग्राम? कति ग्राम भन न?
2.6 into 10 to the power minus 3
2.6 into 10 minus 3.
अनि 2.6 into 10 to the power minus 3 gram sulphate हो कि क्लोराइड हो कि लिड हो कि लिड क्लोराइड हो त?
Lead chloride.
Lead chloride.
त्यो भएर यी ल्याङ्ग्वेजमा के गर्ने, if the solution was 1000 ml, the weight of lead chloride was 2.6 into 10 to the power minus 3 gram. तर हामी केमा निकाल्नु परेको छ कन्सन्ट्रेसन हेर त?
ppm मा।
त्यो भएर त्यो भोल्युम 10 टु the power कति बनाउने? 10 टु the power कति एमएल बनाउने? 1000 एमएलमा 2.6 into 10 to the power minus 3 थियो भने 10 टु the power 6 एमएलमा कति भन्यो भने divided by 1000 into 10 to the power 6 gram भनेर गराउने। अनि कति आउँछ? Amount of lead chloride in 10 to the power 6 ml is कति ग्राम आयो?
2.6 ग्राम।
अब कसैले लिड क्लोराइडको ppm कति रहेछ भने अब कति ppm भनेर लेख्न सक्थ्यौ तिमीले?
2.6 ppm।
2.6 ppm। तर मलाई के को सोधेको छ क्वेसन हेर त, लिडको सोधेको छ। के को सोधेको छ?
लिडको।
त्यो भएर अब लिड क्लोराइडको मोलिकुलर वेट कति रहेछ? 278।
278 भित्र लिडको वेट कति छ भन त?
207.
200। उताको 35.5 इन्टु 2 गऱ्यो भने कति आयो? 71 आयो। 71मा घटाउँदा, 278मा 71 घटाउँदा 206 आउला, होइन र? ल, ए 278मा यो 71 घटाउँदा जति आयो त्यो आयो। तर मसँग 278 ग्राम लिड क्लोराइड थियो कि 2.6 ग्राम मात्रै थियो त लिड क्लोराइड?
2.6.
2.6 gram.
2.6मा कति भनेर लेख, कति आयो? 1.93। अब के बुझ्नु पऱ्यो यहाँ हेर, यो 1.93 ग्राम लिड कति ग्राम लिड क्लोराइडमा थियो?
2.6.
यो 2.6 ग्राम लिड क्लोराइड कति एमएलमा थियो?
10 to the power 6.
10 to the power 6 ml भित्र भएकोलाई के भन्छ त?
Parts per million.
त्यो भएर ए लिडको पार्ट्स पर मिलियन कति भन्ने बेला कति लेख्नु पर्यो त एन्सर? कति लिडको कति आयो parts per million?
1.93.
1.93. Therefore concentration of lead in ppm is 1.93. बुझेन कि बुझेन भन त? के चाहिँ बुझेन? अब पार्ट्स पर मिलियनको न्युमेरिकल भनेको तिमीहरूले गर्ने पार्ट्स पर मिलियनकै न्युमेरिकल हो, त्यसमा त के प्रब्लम भएर खै? जस्तो यसैको गर्नु पर्यो भने के गर्छ भन त? 20 ppm chloride is prepared by diluting 5 volume of this. हेर है ल, ल यसको चाहिँ कसरी गर्छ भन त ल। अब के गर्छ? 20 ppm chloride is prepared by diluting 5 volume of 0.0824 percentage by volume sodium of sodium chloride है। अनि यसको कन्सन्ट्रेसन कसरी निकाल्ने भन्यो भने ए यो कन्सन्ट्रेसन निकाल्नलाई केही झुकिनै परेन के, तिमीले त्यो कम्पाउन्डको आयो भने त्यसभन्दा पछाडिको रिलेसन अटोमेटिकली आफै आउँछ भनेको। यो क्वेसन सक्छ गर्न? न्युमेरिकलमा कहाँनिर केमा प्रब्लम भयो र तिमीहरूलाई भन त, कसलाई केमा प्रब्लम भयो त्यो भनेपछि मात्रै थाहा पाउने भयो मैले। अमिस ल भन न के भयो न्युमेरिकलमा प्रब्लम के भयो? तिमीहरूले न्युमेरिकल भनेको पिपिएम वाला न्युमेरिकल गर्ने हो, अरू न्युमेरिकल गर्नु पर्दैन, सबै पिपिएम वाला न्युमेरिकल हो है। पिपिएम निकाल्दा जहिले पनि 10 to the power 6 कति भनेर निकाल्दा यही भएका क्वेसनहरू मात्रै बुझेर अङ्क यही होइन, यही भएका न्युमेरिकलहरू डिफ्रेन्ट टाइपका भए जतिका टाइपका मैले यही 9वटा स्लाइडमा राखेको छु। ती 9वटा न्युमेरिकलहरू बुझेर सल्भ गर्यो भने पिपिएम वाला न्युमेरिकल त मिल्छ त जस्तो पनि। यहाँ भएको नबुझेको कुन चाहिँ छ र भन त, कसैलाई कसैलाई केमा प्रब्लम हो? केही छ कि छैन सोध्न? लेखनाथ?
Yes sir.
केही छ?
छैन सर।
अरू कसैलाई केही? मलाई अस्ति कसले एकजना मेसेज पठाएको थियो, मैले फोन कता राखेँ, के चाहिँ भनेको थियो, यही अनुसार क्यालकुलेसनहरू गर्न तिमीहरू पिपिएममा झुकिनै परेन कि, कहीँ पनि नझुकिने। तिमीहरू बढी ठुल्ठुलो गऱ्यौ अनि त्यसपछि तर्स्यौ। न्युमेरिकलमा त झुकिन केही पर्दैन। जस्तो यसैको न्युमेरिकल गर्ने हो भने यहाँ हेर, सोल्युसन कति पिपिएमको बनाऊ भन्यो, क्वेसन ल्याङ्ग्वेज जति लामो भयो भने झन् सहिलो हुन्छ कि। क्वेसन कति पिपिएमको बनाऊ भन्यो? 20 पिपिएमको। यो स्लाइडमा हेर त कति पिपिएमको बनाऊ भन्यो?
20।
20 ppm.
20 पिपिएमको के को सल्युसन बनाऊ भन्यो? पहिला त्यो क्लियर बुझ्नु पर्यो। कुन के को 20 पिपिएमको के को सल्युसन बनाएको छ हेर न, कुन आयनको? कुन आयनको बनाएको छ यहाँ हेर न।
20 ppm solution कुन आयनको भनेको छ?
आइरन।
अनि केबाट त्यो आइरन कहाँबाट ल्याउने भनेको छ? पढ अब, त्यही मात्रै पढ्ने हो, अरू केही बुझ्नु पर्दैन। त्यो आइरन कहाँबाट ल्याउनु भनेको छ?
Ferric ammonium sulfate.
Ferric ammonium सल्फेटबाट। अब अरू केही बुझ्नु परेन। ए, अब यहाँ हेर, वान भोल्युमलाई कति 20 ppm is prepare by diluting one volume of this solution to ferric in, यो चाहिएन, 10 volume with distil water भन्यो। त्यो भएर 1 ml हुँदा, 1 ml हुँदा त्यसको कन्सन्ट्रेसन 0.1726% थियो भने बाई भोल्युममा त्यो कति पुरा डाइल्युसन गरेर हेर त, कति डाइल्युसन गरेर कति पुरा यहाँ हेर न।
10 भोल्युम।
त्यो भएर पहिला V1 equals to कति राख्छ त यसमा, ल भन।
1।
अनि S1 कति राख्छौ?
20।
S1?
0.172।
Good. V2 कति राख्ने?
V2 10।
Good. S2 आउँछ यसबाट?
आउँछ।
त्यो S2 कुन युनिटमा आउँछ? ग्राम पर लिटरमा आउँछ, नर्मालिटीमा आउँछ, पर्सेन्टेज बाई भोल्युम केमा आउँछ?
Weight by volume, percentage weight by volume.
ल, when diluted to 10 ml it becomes कति आयो त? 0.01726% by volume भनेर आगे आएन? आयो? युनिटरी मेथड गर्दा यति आउँछ, आउँदैन? अब यो 0.01726% by volume भनेको के हो भन त? पर्सेन्टेज बाई भोल्युम भनेको कति एमएलमा हो?
100।
त्यो भएर 100 ml सोल्युसनमा कति ग्राम रहेछ फेरिक एमोनियम सल्फेट?
0.01।
0.01726।
0.01726 ग्राम रहेछ। अब कति एमएलमा निकाल्ने? 100 एमएलमा निकाल्ने हो कि पिपिएम भनेको कतिमा निकाल्ने?
10 to the power 6.
10 to the power 6मा कति भनेर युनिटरी गऱ्यो भने 100 एमएलमा यति, 10 टु the power 6मा कति भन्यो भने 172 पोइन्ट कति आयो?
6 gram.
6 gram ferric ammonium sulphate आयो। अब 172.6 ग्राम फेरिक एमोनियम सल्फेट कति एमएलमा रहेछ?
10 to the power 6.
त्यो भएर फेरिक एमोनियम सल्फेटकै पिपिटी पिपिएम भने भए कति पिपिएम लेख्थ्यो?
172.6.
तर तिमीहरूलाई के को सोधेको छ हेर त।
Iron, Fe.
अब यो 20 पिपिएम भनेर यो क्वेसनमा यो उसको दिएको भयो। यसलाई हेर अब, ए यसको सबैको जोड्यो भने 482 ग्राम आयो। यसको वेट 56 ग्राम भयो आइरनको मात्रै। अब 172.6मा कति भनेर युनिटरी मेथड गरेर कति आयो? 20 पिपिएम आयो। ए यही 20 पिपिएमबाट क्वेसनले दिएको पिपिएम आयो। तिमीहरूलाई जाँचमा सोद्धा के गर्छ? What will be the concentration of ferric ion solution in ppm? What will be the concentration of iron ion in ferric ammonium sulfate solution which is prepared by diluting भन्छ। यो 20 को ठाउँमा यही अहिले चाहिँ यो ल्याङ्ग्वेज पढायो हो, आखिर यही 20 ppm यहाँ आउँछ। बुझेन? बुझ्यो कि बुझेन भन न। ल, अरू केही छ? न्युमेरिकलमा तिमीहरू झुकिनु परेन, त्यही मैले भनेकै टाइपको न्युमेरिकलहरू मात्रै प्र्याक्टिस गर त तिमीहरू झुकिनु परेन। अझै एकचोटि प्र्याक्टिस गर। अरू केही सोध्नु छ भने?
सर, अलि इम्पोर्टेन्ट टपिकहरू भनिदिनु न।
इम्पोर्टेन्ट त सबै इम्पोर्टेन्ट बाबु, सबै टपिकबाट क्वेसन आउँछ। अर्ग्यानिकबाट 40 नम्बर आउँछ, इनअर्ग्यानिकबाट ग्रुप एबाट 40 आउँछ, ग्रुप बीबाट 40 आउँछ। सबै उत्तिकै इम्पोर्टेन्ट छ बाबु। एउटा न्युमेरिकल आउँछ ल जहिले पनि। इम्पोर्टेन्ट त सबै उत्तिकै इम्पोर्टेन्ट हो। अब त्यसलाई चाहिँ यही इम्पोर्टेन्ट यो कम इम्पोर्टेन्ट भन्न मिलेन, त्यो त सबै गर्नु पर्यो बा। त्यो त तिमीहरूले नजानेको केही छ भने सोध होइन।
नभए इम्पोर्टेन्ट त सबै टपिक उत्तिकै इम्पोर्टेन्ट छ, कुनै यो बढी इम्पोर्टेन्ट यो कम भन्ने नै छैन भए। अरू सोध्नु छ भने मैले जोइन गर्छु। यो अब 1 मिनट टाइम बनाएको छ, फेरि जोइन गरौँ? तिमीहरूलाई सोध्न भए जोइन गर्छु, नभए जोइन गर्दिनँ भन त। ल ल ल पढ त्यसो भए। केही भयो भने मलाई म्यासेन्जरमै कुरा गरेर नि म गरिदिन्छु है। इन्डिभिजुअली कसैलाई केही प्रब्लम भयो भने म्यासेन्जरमै सोधे नि म भनिदिन्छु है। म्यासेन्जरमै फोन गरेर कुरा गर ल।